पिट्युटरी ग्ल्यान्डबाट चाहिँ सुरु गरौँ है। पिट्युटरी ग्ल्यान्डले के पनि किन ग्ल्यान्ड पनि भन्छ, हाइपोफाइसियल ग्ल्यान्ड पनि भन्छ है। यो चाहिँ हाम्रो शरीरमा सबैभन्दा सानो स्मलेस्ट इन्डोक्राइन ग्ल्यान्ड हो है। अनि यसलाई के भन्छ, also known as the master gland. Master gland किन भन्छ? किनकि यसले अरू ग्ल्यान्डलाई पनि कन्ट्रोल गर्ने काम गर्छ है। अनि लोकेटेड इन the कहाँ हुन्छ अरे? हाइपोफाइसियल फोसा है। हाइपोफाइसियल फोसा भनेको हाम्रो दिमागको सेफिनेट बोन हुन्छ, सेफिनेट बोनमा नि एउटा हाइपोफाइसियल फोसा हुन्छ, त्यसलाई सेला टर्सिका पनि भन्छ है। त्यही सेफिनेट बोनको हाइपोफाइसियल फोसा अथवा सेला टर्सिकामा यो बसेको हुन्छ, सोधिरहेको हुन्छ कहिलेकाहीँ होइन। अनि केले कनेक्ट गरेको हुन्छ अरे हाइपोथेलेमसमा? इन्फन्डिबुलर स्टाल्क अथवा हाइपोफाइसियल स्टाल्क है। अब डिभिजन हेरौँ, एउटा एडिनो हाइपोफाइसिस हुन्छ। एडिनो हाइपोफाइसिस भनेको यो पार्ट हो है, यहाँ 2 नम्बर लेखेको छ नि, यो चाहिँ एडिनो हाइपोफाइसिस हो। एडिनो हाइपोफाइसिसलाई के भन्छ? एन्टिरियर पिट्युटरी ग्ल्यान्ड पनि भन्छ। एउटा हुन्छ पास इन्टर्ना, यो चाहिँ एकदम इन्टरमिडिएट यहाँनिर हुन्छ होइन, तर रुडिमेन्ट्री हुन्छ कि यो है, लगभग यहाँनिर हुन्छ होइन। अनि एउटा हुन्छ न्युरो हाइपोफाइसिस। न्युरो हाइपोफाइसिस भनेको 3 नम्बरको पोस्टिरियर पिट्युटरी ग्ल्यान्ड है। एडिनो हाइपोफाइसिसमा के के हर्मोनहरू हुन्छ? Protein hormone, peptide hormone, glycoprotein हर्मोनहरू हुन्छ। अब त्यो हर्मोनहरूको बारेमा सर हामी डिटेल पछि दिइरहनु। यो हेर, यो दिमागको, हाम्रो दिमागको स्कल हो, स्कल बोन। स्कलमा नि यो यसलाई बोनलाई सेफनोइड बोन भन्छ। यो कालो कालो एरिया छ नि, यो एरियालाई के भन्छ? सेला टर्सिका अथवा हाइपोफाइसियल फोसा, जसमा के बसेको हुन्छ अरे? के बसेको हुन्छ ल भन त मलाई है। यसमा बसेको हुन्छ pituitary gland. Very good. Okay, pituitary ग्ल्यान्डमा नि के हुन्छ त? एउटा चाहिँ एन्टेरियर, अब एन्टेरियर पिट्युटरी ग्ल्यान्डमा चाहिँ के के रिलिज हुँदो रहेछ है, हेर त्यहाँनिर। एन्टेरियर पिट्युटरी ग्ल्यान्डबाट रिलिज हुने फ्ल्याट प्याक याद गर्ने कि FLAT flat pack याद गर्ने, एक्सक्लुडिङ इन्क्लुडिङ इन्डोर्फिन पनि हुन्छ। हेर ध्यान देऊ है। एउटा हुन्छ एफबाट फ्ल्याटको एफबाट एफएसएच, फलिकुलर स्टिमुलेटिङ हर्मोन। यसले के स्टिमुलेट गर्छ? ग्यामेटहरूको एगको प्रोडक्सनलाई स्टिमुलेट गर्छ। अर्को हुन्छ एलएच। एलएच हर्मोनको काम के हो? ल्युटेनाइजिङ हर्मोन। त्यसले के गर्छ? ओभुलेसन अथवा टेस्टोस्टेरोन प्रोडक्सनमा हेल्प गर्छ। त्यस्तै हुन्छ एबाट एसिटिएच, एडिनोकर्टिकोट्रोपिक हर्मोन। यसले के गर्छ? एडिनल कर्टेक्सबाट कर्टिसोल रिलिजमा चाहिँ हेल्प गर्छ है, स्टिमुलेट गर्छ। अर्को हुन्छ टिएसएच। टिएसएचले के गर्छ? थाइरोइड स्टिमुलेटिङ हर्मोन हो है, थाइरोइड हर्मोनलाई रिलिज हुन हेल्प गर्छ। त्यस्तै अर्को हुन्छ प्रोल्याक्टिन। प्रोल्याक्टिनले के गर्छ? मिल्कको प्रोडक्सनमा है, मिल्कको प्रोडक्सनमा प्रोल्याक्टिन हो। इजेक्सन अफ मिल्कमा के हो? अक्सिटोसिन हो है। गुड। इन्डोर्फिन हो। अहिले यो चाहिँ बेसिक लिङ्कमा चाहिँ हाल्दैन, तर पनि कहिलेकाहीँ इन्डोर्फिनको काम के हुन्छ भने एज अ पेन किलरको काम गर्छ है। अर्को भयो जीबाट चाहिँ ग्रोथ हर्मोन। ग्रोथ हर्मोनले अभियसली ग्रोथ र मेटाबोलिजममा हेल्प गर्छ। अहिले जहिले पनि ध्यान दिने कि FLAT flat PEG peg याद गर्ने है, फ्ल्याट पेग याद गर्ने, एफबाट एफएसएच, एलबाट एलएच, एबाट एसिटिएच, टीबाट टिएसएच, पीबाट प्रोल्याक्टिन, ईबाट इन्डोर्फिन, जीबाट। ओके, अब पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड अथवा न्युरो हाइपोफाइसिसबाट के के सिक्रेट हुन्छ? दुईटा मात्र यहाँबाट सेक्रेट हुँदैन है, प्लिज है ध्यान देऊ है। यहाँबाट स्टोर र रिलिज मात्रै हुँदैन हुने हो कि, तर कहाँ बन्छ यसको हर्मोनहरू? हाइपोथेलेमसमा बनेको हुन्छ क्या। यिनीहरू चाहिँ हाइपोथेलेमसमा बनेको हुन्छ, तर यसमा चाहिँ पोस्टेरियर पिट्युटरी ग्ल्यान्डमा बस स्टोर हुन्छ र रिलिज मात्रै हुन्छ है। एडिएच यसलाई के भन्छ? एन्टिडाइरेटिक हर्मोन अथवा भ्यासोप्रेसिन हर्मोन। यसले के गर्छ? वाटरको रिएब्जर्प्सनमा हेल्प गर्छ इन किडनी। अर्को हुन्छ अक्सिटोसिन, मैले भनिहालेँ मिल्कको इजेक्सन र अर्को युटेराइन कन्ट्र्याक्सनमा हेल्प गर्छ है। अब hormone of intermediate loop पनि हुन्छ, एकदम यो पुवरली डेभलप हुन्छ क्या हाम्रो मान्छेमा, बट यसले अलिअलि सेक्रेट गर्छ। के सेक्रेट गर्छ? Melanocyte stimulating hormone MSH secrete गर्छ। एमएसएचको काम के हो त? एमएसएच भनेको स्किन पिगमेन्टेसनमा चाहिँ हेल्प गर्छ है। अनि also call the alpha MSH पनि भन्छ होइन। फङ्सन त्यही हो, स्किनको पिगमेन्टेसनमा हेल्प गर्छ होइन। अनि अलिअलि मे इन्फ्लुएन्स the एपाटाइटमा पनि, एपाटाइट भनेको खाना रुचि होइन, सेक्सुअल बिहेभियरमा पनि अलिअलि इन्फ्लुएन्स है। अब हेरौँ सुरुमा पढौँ है। अनि अब एन्टिरियर पिट्युटरी ग्ल्यान्डबाट रिलिज हुने हर्मोनको बारेमा एक एक गरी पढौँ है। सुरुमा कुन हर्मोन? Growth hormone. अब ग्रोथ हर्मोन कहाँबाट सेक्रेट हुन्छ? Secrete in the somatotroph cells of the anterior pituitary gland होइन। अब ग्रोथ हर्मोनले काम के हो? नामै त ग्रोथ, के गर्छ? बडीको ग्रोथमा हेल्प गर्छ र इफेक्टिभ इन थाइरोक्सिन भयो भने अझै इफेक्टिभ हुन्छ क्या। ग्रोथ हर्मोनसँग थाइरोक्सिन भयो भने ग्रोथ अझै राम्रोसँग हुन्छ है। अब डिसअर्डर अब के के हुन्छ त ग्रोथ हर्मोन? ग्रोथ हर्मोन यदि कम भइदियो, बच्चामा कम भइदियो अथवा चिल्ड्रेनमा कम भइदियो भने के हुँदो रहेछ? पिट्युटरी ड्वार्फिजम। यदि एडल्टमा कम भइदियो भने के हुँदो रहेछ? साइमन डिजिज है। अब साइमन डिजिजको फिचर के हो? वेट लस हुँदो रहेछ र अर्ली एजिङ भनेको कम उमेरमा नै बुढो भइहाल्दो रहेछ है। ग्रोथ हर्मोनको अब धेरै भइदियो, कम भयो त पढ्यौँ, अब धेरै भइदियो भने के हुँदो रहेछ? यदि बच्चामा धेरै भइदियो भने जिगान्टिजम भन्ने हुन्छ र यदि एडल्टमा धेरै भइदियो भने एक्रोमेगाली भन्ने हुन्छ कि है। धेरै भइदियो भने धेरै हाइट बढ्छ नि त। ग्रोथ हर्मोनको काम के हो? हाइट बढाउने हो, ग्रोथ गर्ने हो। अब चिल्ड्रेनमा धेरै भइदियो भने एकदमै धेरै हाइट हुन्छ क्या। अनि फेरि एडल्टमा ग्रोथ हर्मोन धेरै भइदियो भने चाहिँ A for adult, A for acromegaly याद गर्ने। अब एडल्टमा त त्यो इपिफाइसियल प्लेटहरू त क्लोज भइसकेको हुन्छ, त्यही कारण हाइट त बढ्न पाउँदैन। त्यही कारण त्यो मुखको मसलहरू, मुखको यो बोनहरू बन्छ क्या, बढ्छ क्या है। त्यही कारण चाहिँ मुखको बोनहरू बढेको कारण गोरिला लाइक फेसहरू बन्छ क्या, हातहरू पनि एकदम ठुलो ठुलो, लेग्सहरू पनि एकदम ठुलो ठुलो देखिन्छ। यहाँ देखिन सकिन्छ। यो चाहिँ के को इक्जाम्पल भयो? यो चाहिँ पिट्युटरी ड्वार्फिजम, सानो हाइट हुन्छ है। अनि यो के भयो? साइमन डिजिज, एकदमै पातलो हुन्छ र कम उमेरमै एजिङ हुन्छ। यो के भयो? यो जिगान्टिजमको भयो। यो के भयो? ड्वार्फिजम है। जिगान्टिजम भनेको एकदमै ठुलो हाइट छ नि त, यो सानो भयो ड्वार्फिजम है। यो एक्रोमेगाली हेर त, अलिअलि गोरिला जस्तो फेस छ किन, यो कस्तो बढेको छ, यो बढेको छ, यो बढेको छ, हेर हाइट बढ्न पाउँदैन, त्यही कारण यो मस बोनहरू बढ्छ क्या, त्यही कारण एक्रोमेगाली। ग्रोथ हर्मोन एडल्टमा धेरै भयो। ल भन त, which of the following pituitary forms the 75% of total weight? केले हो भन त, भन त? Adenohypophysis. Which disorder the growth हार्मोनको हाइपोसेक्रेसन एडल्टमा भने के भन्छ? A for adult, A for acromegaly है। Which hormone is secreted by the somatotroph? Somatotroph मैले भर्खर सुरुकै पोइन्ट भनेको ग्रोथ हर्मोनको। Which of the disease is cause by the hypersecretion growth hormone in adult? के हुन्छ ल भन त, भन त, भन त। हाइपोसेक्रेसन भने चाहिँ हाइपोसेक्रेसन एडल्टमा साइमन डिजिज है। The pituitary gland is located in केमा हुन्छ अरे? सेला टर्सिका अथवा हाइपोफाइसियल। ओके, अब अर्को हर्मोन पढौँ, थाइरोइड हर्मोन। थाइरोइड हर्मोन केले सेक्रेट गर्छ? थाइरोट्रोपले। ग्रोथ हर्मोन केले सेक्रेट गर्थ्यो? सोमेटोट्रोप है। अब T4 भन्ने हुन्छ कि थाइरोक्सिन अथवा थाइरोनिन भन्ने हर्मोनहरू रिलिज गर्न चाहिँ यसले स्टिमुलेट गर्छ। कहाँ कहाँ स्टिमुलेट गर्छ है? थाइरोइड ग्ल्यान्डमा। के योले चाहिँ स्टिमुलेट, यो हर्मोन, सरी, यो TSH भन्छ नि, थाइरोइड स्टिमुलेटिङ हर्मोन, केले रिलिज गर्छ? एन्टेरियर पिट्युटरी ग्ल्यान्डले रिलिज गर्छ। यो रिलिज भइसकेपछि थाइरोइड ग्ल्यान्डमा जान्छ। थाइरोइड ग्ल्यान्डले भन्छ कि TSH hormone, thyroid हर्मोनहरू रिलिज हो भन्छ है। अब यसलाई पनि कन्ट्रोल गरेको हुन्छ TRH, जुन चाहिँ हाइपोथ्यालेमसमा हुन्छ है। मास्टर ग्ल्यान्ड चाहिँ पिट्युटरी ग्ल्यान्ड हो। त्यो पिट्युटरी ग्ल्यान्डको मास्टर ग्ल्यान्ड पनि हाइपोथ्यालेमस हो है। अब हेर, एडिनोकर्टिकोट्रोपिक हर्मोन हुन्छ ACTH। यसले के गर्छ? एडिनल ग्ल्यान्डलाई के गर्छ? एडिनल ग्ल्यान्डको नि एडिनल कर्टेक्सलाई स्टिमुलेट गरेर होइन, स्टेरोइड हर्मोनहरूलाई सिक्रेट गर्न हेल्प गर्छ। कहाँ सिक्रेट हुन्छ अरे यो? कर्टिकोट्रोपिक है। ACTHको लेभल घट्यो भने के हुन्छ? सोडियमको लेभल घट्छ, पोट्यासियमको लेभल बढ्छ है। यदि यो हटाइदियो भने होइन, अनि पिट्युटरी ग्ल्यान्ड हटाइदियो भने हाम्रो शरीरमा इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुन्छ। इलेक्ट्रोलाइटमा के गर्छ? सोडियम पोटासियमहरू त पर्छ होइन। ओके, FSH भनेको follicular stimulating hormone. Follicular stimulating hormone केले रिलिज गर्छ अरे? गोनाडोट्रोपिक हर्मोन। मेलमा के गर्छ? यसले स्पर्मेटोजेनेसिसमा हेल्प गर्छ। फिमेलमा के गर्छ? म्याचुरेसन अफ प्राइमोडियल फलिकललाई ग्राफियन फलिकलमा म्याचुरेसनमा हेल्प गर्छ है, प्राइमरी फलिकलदेखि ग्राफियन फलिकलमा है। ओके, ल्युटिनाइजिङ हर्मोनको काम के त? ल्युटिनाइजिङ हर्मोनले के गर्छ? यसलाई ल्युटोफिन हर्मोन पनि भन्छ, ल्युटोफिन हर्मोन होइन। अनि यसलाई चाहिँ अल्सो नोन एज ICSC पनि भन्दो रहेछ है। मेलमा के भन्दो रहेछ अरे? ICSS पनि भन्छ। फिमेलमा के भन्छ? ल्युटोट्रोफिन भन्छ। ओके, फिमेलमा यसको काम के हो त? ओभुलेसनमा काम गर्छ, अल्सो मेन्टेन the प्रोजेस्टेरोनको सेक्रेसनमा पनि काम गर्छ र कर्पस ल्युटियम बन्न पनि काम गर्छ। ध्यान देऊ है, यो कर्पस ल्युटियम, ओभुलेसन सबै मैले मेन्सुरेसन साइकलमा पढाएको छु। मेन्सुरेसन साइकलको भिडियो फर्स्ट भिडियो छ होइन, लिङ्क म चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु। मेन्सुरेसन साइकल पनि हेर्नुहोस्, त्यो एकदमै इम्पोर्टेन्ट टपिक छ है त्यो पनि है। अब फिमेल मेलमा के गर्छ त? फिमेलमा त यो गर्यो, मेलमा के गर्छ? लेडिङ सेललाई स्टिमुलेट गरेर टेस्टोस्टेरोन भन्ने हर्मोन अझै हेल्प गर्छ है।
अब अर्को हर्मोन के बाँकी रह्यो? प्रोल्याक्टिन। प्रोल्याक्टिनको कहाँबाट रिलिज हुन्छ? ल्याक्टोट्रोपबाट। प्रोल्याक्टिनको के हो, के काम के हो? साइनोमा यसलाई के के पनि भन्दछ? एलटिएच पनि भन्छ, एमटिएच पनि भन्छ। एलटिएच भनेको ल्युटोट्रोपिक हर्मोन, एमटिएच भनेको म्यामोट्रोपिक हर्मोन है। Also known as the milk hormone अथवा मेटर्निटी हर्मोन। मेटर्निटी भनेको ममता, माया, आमा, आमा भनेको माया हुन्छ नि त है। ओके, कन्ट्रोल बाई के कन्ट्रोल गरेको हुन्छ? डोपामिन। डोपामिनले के गर्छ? यसलाई इनिबिट गर्ने काम गर्छ। फङ्सन के हो त? अब यसको फङ्सन के हो भने चाहिँ ल्याक्टेसन भनेको मिल्कको प्रोडक्सनमा हेल्प गर्छ है। जहिले पनि मिल्कको प्रोडक्सनमा हेल्प गर्छ अनि मेन्सुरेसन साइकललाई मेन्टेन गर्ने काम गर्छ। यदि डिसअर्डर अथवा यसको कम भइदियो भने के हुन्छ है? कम भइदियो अथवा धेरै भइदियो भने के हुन्छ? यदि धेरै भइदियो भने एमोनोरिया भन्ने हुन्छ कि एमोनोरिया भनेको मेन्सुरेसन नहुने हुन्छ। ग्यालेक्टोरिया भनेको मिल्क धेरै प्रोडक्सन हुन्छ, धेरै प्रोडक्सन भएपछि ओभरफ्लो हुन्छ है। इन्फर्टिलिटी मेलमा चाहिँ जस इन्फर्टिलिटी भनेको बाँझोपन गराउने काम गर्छ। अब इन्टरमिडिएट लोबबाट रिलिज हुने हर्मोन कुन चाहिँ? एमएसएच। एमएसएचलाई इन्टरमिडिएट पनि भन्छ। यो चाहिँ रुडोमेट्री हुन्छ क्या, हाम्रो डाउटफुल छ अझै पनि होइन, यो हुन्छ कि छैन कि छ कि छैन भनेर अझै पनि डाउटफुल छ है। यसको काम चाहिँ के हो? स्किनको पिगमेन्टेसनमा हेल्प गर्छ है। मेलानोसाइटहरू हुन्छ नि, मेलानोसाइट भनेको पिगमेन्टेसन सेलहरू हो क्या, त्योमा चाहिँ काम गरेर स्किनको पिगमेन्टेसनमा हेल्प गर्छ है। ल भन त, which hormone stimulate the spermatogenesis? ल भन त एफएसएच है। Dopamine inhibit the release of prolactin है। एमोनेरिया एन्ड इन्फर्टिलिटी केले कज गरेको हुन्छ? ल भन त, prolactin hypersecretion. The hormone that trigger the ovulation भन त, एलएच। गुड। ओके, अब हाम्रो पोस्टेरियर पिट्युटरी ग्ल्यान्डबाट कुन कुन हर्मोन रिलिज हुन्छ त है? पोस्टेरियर पिट्युटरी ग्ल्यान्डमा चाहिँ पोस्टेरियर पिट्युटरी ग्ल्यान्डलाई चाहिँ न्युरो हाइपोफाइसिस पनि भन्छ। यसले रिलिज र स्टोर मात्रै गर्ने हो कि, तर प्रोड्युस केमा हुन्छ अरे? हाइपोथ्यालेमसमा। एन्टेरियर पिट्युटरी ग्ल्यान्डमा चाहिँ त्यहीँ प्रोड्युस हुन्छ, त्यहीँ स्टोर हुन्छ, त्यहीँ रिलिज हुन्छ। तर यसमा चाहिँ के हुन्छ? यसमा मात्रै स्टोर हुन्छ र यसमा मात्रै रिलिज हुन्छ है। सरी, यसमा चाहिँ स्टोर हुन्छ, यसमा रिलिज हुन्छ, तर प्रोड्युस केले गरेको हुन्छ? हाइपोथ्यालेमस गरेको हुन्छ। अब दुईवटा हर्मोन हुन्छ, एडिएच हुन्छ, एडिएचलाई भ्यासोप्रेसिन पनि भन्छ होइन। अनि केले रिलिज प्रोड्युस गर्छ अरे? Supraoptic nucleus of the hypothalamus. हाइपोथ्यालेमसमा एउटा न्युक्लियस हुन्छ, सुप्राअप्टिक न्युक्लियस, त्यो न्युक्लियसले के गर्दो रहेछ अरे? यसलाई प्रोड्युस गर्छ। अनि त्यस्तै के गर्छ यसले? के काम के हो? युरिनको कन्सन्ट्रेसनमा हेल्प गर्छ के, मतलब युरिनबाट पानीलाई पास हुन दिँदैन है। रिएब्जर्प्सन वाटर मैले भनिहालेँ। अनि इन्क्रिज सिएमपीको लेभल बढाउँछ है, कन्ट्र्याक्सन अफ स्मुथ मसल पनि गराउँछ होइन, प्रेसर इफेक्ट ब्लड प्रेसर पनि बढाउँछ। Store and release by the posterior pituitary, also known as neurohypophysis, तर प्रोड्युस बाई the के? प्रोड्युस बाई the. अब एडिएचको क्लिनिकल एस्पेक्ट के छ त? एडिएचको लेभल बढ्यो भने के हुन्छ? युरिन आउटपुट घट्छ, मतलब हामी एनयुरिया हुन्छ क्या, धेरै पिसाब फेर्न मन लाग्छ, मलाई पिसाब नआउने हुन्छ है। अल्कोहल खाइदियो भने के हुन्छ? एडिएचको सेक्रेसन कम हुन्छ, जसले गर्दा के हुन्छ? रक्सी खाएको मान्छेलाई धेरै धेरै पिसाब लाग्ने काम गर्छ। हाइपोसेक्रेसन भने के हुन्छ त? हाइपोसेक्रेसन भने एउटा कन्डिसन हुन्छ, त्यसलाई के भन्छ? Diabetes insipidus. Diabetes इन्सिपाइडसमा के हुन्छ त है? ब्लडको भोल्युम एकदमै कम हुन्छ, तर हामीलाई पिसाब लगाइरहेको हुन्छ है। र पोलिडिस्पेसिया भनेको पानी प्यास लागेर है। यहाँ हेर त, यो एडिएच हर्मोन भयो, यो पिट्युटरी ग्ल्यान्ड भयो, एडिएच हर्मोन रिलिज गर्यो। एडिएच हर्मोनले के को काम गर्यो? नकको काम गर्यो। नकलाई कसेपछि त पानी रोक्न बन्द हुन्छ नि त, भनेपछि एडिएचले के गर्दो रहेछ अरे? नक लाएर पानी रोक्न बन्द गरिदिन्छ, जसले गर्दा चाहिँ पिसाब आउन दिँदैन है। यति बेला डिहाइड्रेसन भएको बेला एकदम काम लाग्छ यो। ल, ADH is produce by the, भन त कुन हर्मोन हो? प्रोड्युस बाई the सुप्राअप्टिक न्युक्लियस है। स्टोर मात्रै पिट्युटरी ग्ल्यान्डमा आउने हो। The function of ADH is to के गर्छ? प्रोमोट the water loss हुन दिन्छ? हुन दिँदैन नि। इन्क्रिज the water रिएब्जर्प्सन हो है। हाइपोसेक्रेसन अफ एडिएच, एडिएचको हाइपोसेक्रेसन भयो भने के हुन्छ? डायबिटिज इन्सिपाइडस हुन्छ है। डायबिटिज मेलाइटस भनेको त ग्लुकोजको लेभल धेरै हुनु हो कि इन्सुलिन कम भएर। ल, अर्को टपिक हो अक्सिटोसिन है। अक्सिटोसिन पनि पोस्टेरियर पिट्युटरी ग्ल्यान्डमा चाहिँ स्टोर हुने हो, तर रिलिज केले गर्छ? रिलिज र स्टोर हुने हो, तर प्रोडक्सन केले गर्छ? Posterior pituitary gland. अब अक्सिटोसिनलाई के भन्छ त? अर्को नाम बर्थ हर्मोन पनि भन्छ, एबर्सन हर्मोन पनि भन्छ, इमोसन हर्मोन पनि भन्छ, कडल हर्मोन पनि भन्छ है। यसलाई लभ हर्मोन पनि भन्छ है। अब केले सेक्रेट गर्दो रहेछ अरे? Paraventricular nucleus of the hypothalamus, store and release by the posterior pituitary gland है। फङ्सन के हो त यसको? यसको फङ्सन यो कन्ट्र्याक्ट युरिन युटेरिन भन्छ नि, युटेरिन मसलको कन्ट्र्याक्सनमा हेल्प गर्छ, जसले गर्दा चाहिँ बच्चा पाउने बेथा लागेको बेला बच्चा पाउनलाई हेल्प गर्छ क्या। अनि है त्यही कारण चाहिँ यसलाई त्यो बच्चा पाउने बेथा आउने बेला यो अक्सिटोसिन हर्मोन दिइदिन्छ क्या है। त्यसले के गर्छ? अझै कन्ट्र्याक्सन हुने हेल्प गर्छ र बच्चा पाउन सजिलो हुन्छ है। अर्को काम के भन्दा चाहिँ मेमोरी ग्ल्यान्ड भनेको यो ब्रेस्टमा हुने ग्ल्यान्ड हुन्छ नि, त्यसलाई कन्ट्र्याक्ट गरेर मिल्कको इजेक्सनमा नि हेल्प गर्छ है। ओके, अनि हर्मोन चाहिँ हेरिङ बडीमा पिट्युटरी ग्ल्यान्ड, पोस्टेरियर पिट्युटरी ग्ल्यान्डमा एउटा हेरिङ बडी हुन्छ, त्यहीँ बनाउँछ नि। यहाँ देख्यौ, यहाँ चाहिँ हेर सुप्राप्टिक न्युक्लियसबाट के आयो? सुप्राप्टिक न्युक्लियसबाट मैले के भनेको थिएँ? के भनेको थिएँ ल भन त? अक्सिटोसिन। अक्सिटोसिन हो, अक्सिटोसिन आयो। अक्सिटोसिनहरू पाराभेन्ट्रिकुलरबाट अक्सिटोसिन हो, सुप्राप्टिकबाट भन त, सुप्राप्टिकबाट के हुन्छ अरे? एडिएच हुन्छ है। अनि यो अक्सिटोसिनको काम के हो त? दुईवटा काम हुन्छ। एउटा काम के हो? मिल्कको इजेक्सन गर्छ। मेमोरी ग्ल्यान्डहरू छ नि, मेमोरी ग्ल्यान्डलाई कन्ट्याक्ट गरेर मिल्कको इजेक्सनमा हेल्प गर्छ। र अनि अर्को यो युटेरस छ नि, युटेरसलाई कन्ट्याक्ट गरेर बच्चालाई तल तल आउन हेल्प है। यो चाहिँ समरी हो होइन। एडिएच सुप्राप्टिकबाट, अक्सिटोसिन पाराभेन्ट्रिकुलरबाट। एडिएचको काम के हो? वाटर रिएब्जर्प्सन भयो। अक्सिटोसिनको काम के हो? युटेराइन कन्ट्र्याक्सन, मिल्क इजेक्सन है। सबै नेगेटिभ फिडब्याकको काम गर्छ एक्सेप्ट the prolactin है। Okay, oxytocin is produce by भन त, अक्सिटोसिन के हो? पाराभेन्ट्रिकल है। Which hormone cause the milk ejection भन त? अक्सिटोसिन। एडिएच एन्ड स्टोर केमा स्टोर हुन्छ अरे? Herring body of pituitary.